नेपालमा व्यवसाय तथा कम्पनी दर्ता गर्न चाहने धेरै व्यक्तिहरूको मनमा एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ। ओसिआरमा कम्पनी दर्ता गरेपछि प्यान नम्बर स्वतः प्राप्त हुन्छ कि छुट्टै आन्तरिक राजस्व विभाग आइआरडीमा गएर प्यान दर्ता गर्नुपर्छ? सामाजिक सञ्जाल, युट्युब भिडियो र फेसबुक समूहहरूमा यस विषयमा विभिन्न धारणाहरू सुनिन्छ। कसैले ओसिआरबाटै प्यान प्राप्त हुने बताउँछन् भने कसैले छुट्टै आइआरडीमा आवेदन गर्नुपर्ने दावी गर्छन्। यस्ता विरोधाभासी जानकारीका कारण धेरै सेवाग्राही अन्यलमा परेका छन्। त्यसको लागि आज मैले यो भिडियो ल्याएको हुँ। यस विषयमा आधिकारिक जानकारी हेर्दा वास्तविकता भने स्पष्ट छ। नेपाल सरकारको कम्पनी रजिस्ट्रारको कार्यालय ओसिआर र आन्तरिक राजस्व विभाग, जसलाई आइआरडी भन्ने गरिन्छ, बीचको डिजिटल प्रणालीलाई एकीकृत गर्दै सिएएमआइएस प्रणाली लागू गरिएको छ। यस प्रणालीको उद्देश्य कम्पनी दर्ता प्रक्रियालाई सरल, छिटो र पारदर्शी बनाउनु हो। यही प्रणाली लागू भएपछि ओसिआर कम्पनीमा दर्ता सम्पन्न हुने बित्तिकै सम्बन्धित कम्पनीको स्थायी लेखा नम्बर प्यान स्वचालित रूपमा सिर्जना हुने व्यवस्था लागू गरिएको छ। यसलाई पुष्टि गर्ने आधिकारिक प्रमाण कम्पनी रजिस्टरको कार्यालयले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा पनि पाइन्छ। उक्त विज्ञप्तिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने कम्पनीहरूको प्यान नम्बर तथा प्यान प्रमाणपत्र सिएएमआइएस प्रणाली मार्फत सेवाग्राहीले सिधै डाउनलोड गरी प्रिन्ट गर्न सक्ने व्यवस्था गरिएको छ भनेर भनेको छ। यसको अर्थ कम्पनी दर्ता भएपछि प्यान नम्बरका लागि सामान्य अवस्थामा छुट्टै आइआरडीमा आवेदन दिनुपर्ने आवश्यकता रहँदैन। कम्पनी दर्ता र प्यान सम्बन्धी प्रक्रिया एउटै प्रणाली मार्फत सम्पन्न हुने भएकाले सेवाग्राहीको समय, खर्च र झन्झट दुवै कम भएको छ। यद्यपि यहाँ धेरैले गर्ने एउटा सामान्य गल्ती पनि बुझ्न आवश्यक छ। धेरै व्यक्तिले प्राइभेट लिमिटेड कम्पनी र सोल प्रोप्राइटरसिप अर्थात् प्राइभेट फर्म भनिन्छ, यसलाई एउटै कुरा ठान्ने गर्छन्, तर यी दुवैको कानुनी संरचना फरक फरक हुन्छ। ओसिआरमा दर्ता हुने कम्पनीहरूका लागि लागू भएको स्वचालित प्यान व्यवस्था सबै प्रकारका व्यवसायमा समान रूपमा लागू हुन्छ भन्ने बुझाइ सही होइन। त्यसैले कसैले सोल प्रोप्राइटरसिपको सन्दर्भमा प्रश्न सोधेको छ भने पहिले त्यो व्यवसाय कुन निकाय मार्फत दर्ता हुने हो भन्ने कुरामा स्पष्ट हुनुपर्छ वा स्पष्ट गर्नुपर्छ। यही कारणले सामाजिक सञ्जालमा धेरै भ्रम सिर्जना भएको देखिन्छ। सरकारले ओसिआर र आइआरडी बीचको डिजिटल एकीकरणको मुख्य उद्देश्य सेवाग्राहीलाई एउटै स्थानबाट धेरै सेवा उपलब्ध गराउनु हो। पहिले कम्पनी दर्ता एउटा कार्यालयबाट, प्यान अर्को कार्यालयबाट र प्रमाणपत्र लिन फेरि अर्को प्रक्रिया पुरा गर्नुपर्ने अवस्था थियो। अहिले भने अधिकांश प्रक्रिया एउटै प्रणालीबाट सम्पन्न हुने भएकाले व्यवसाय सुरु गर्न चाहने उद्यमीहरूलाई ठुलो सहजता भएको छ। यसले सरकारी सेवा प्रवाहलाई डिजिटल, छरितो र प्रभावकारी बनाउन पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस आधारमा निष्कर्ष निकाल्दा भन्न सकिन्छ कि हालको व्यवस्था अनुसार ओसिआरको सिएएमआइएस प्रणाली मार्फत कम्पनी दर्ता गर्ने कम्पनीहरूको प्यान नम्बर स्वचालित रूपमा जेनेरेट हुन्छ र प्यान प्रमाणपत्र पनि सिएएमआइएस प्रणालीबाटै डाउनलोड तथा प्रिन्ट गर्न सकिन्छ। भएन त गजबको कुरा? त्यसैले सामान्य अवस्थामा प्यान नम्बरका लागि छुट्टै आइआरडीमा आवेदन गर्नुपर्ने वा दिनुपर्ने आवश्यकता रहँदैन। यद्यपि कम्पनीको प्रकार र दर्ता हुने निकाय अनुसार प्रक्रिया फरक फरक हुने भएकाले वा हुन सक्ने भएकाले कुनै पनि निर्णय लिनु अघि सम्बन्धित निकायको आधिकारिक सूचना हेर्नु वा पुष्टि गर्नु उपयुक्त मानिन्छ। यसैले यदि कसैले ओसिआरमा कम्पनी दर्ता गर्दा प्यान स्वतः आउँछ भनेर प्रश्न गर्छ भने हालको आधिकारिक व्यवस्था अनुसार यसको एउटा मात्रै उत्तर हो। ओसिआरको सिएएमआइएस प्रणाली मार्फत कम्पनी दर्ता भएपछि प्यान नम्बर स्वतः प्राप्त हुन्छ भन्ने नै हुन्छ। यो कुनै अनुमान वा अफवाह नभई नेपाल सरकारको कम्पनी रजिस्ट्रारको कार्यालयले सार्वजनिक गरेको आधिकारिक व्यवस्थामा आधारित तथ्य हो। आजका लागि यति नै गर्न चाहन्छु। अन्य आगामी दिनहरूमा यस्तै यस्तै रमाइलो भिडियोहरू र जानकारीमूलक भिडियोहरू अवश्य पनि लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नु होला, किनभने अन्य आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू आउँदा तपाईँले सबैभन्दा चाँडो हेर्न सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ भन्दै आजका लागि ओझेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद।